जय श्रीराम। हजुरहरूलाई हार्दिक स्वागत छ हाम्रो यो अर्को नयाँ श्रृङ्खलामा। हामी विगत केही दिनदेखि मुहूर्त चिन्तामणि भन्ने ग्रन्थ छ, हामी यसमा अध्ययन गरिरहेका छौँ। हामी हिजो 7 देखि 16 नम्बरका श्लोकसम्म अध्ययन गऱ्यौँ भने हामी आज 17 नम्बरको श्लोकको अर्थबाट हामी आजको क्लास अगाडि बढाउनेछौँ। यहाँ चाहिँ विषम तिथिहरूमा शून्य लग्न ज्ञान भन्ने शीर्षकमा तल दिएको छ। शुक्ल कृष्ण पक्षका दुवै विषम तिथिहरूमा यथाक्रम यी शून्य लग्न जान्नुपर्दछ। जस्तै प्रतिपदामा तुला र मकर, तृतीयामा सिंह र मकर, पञ्चमीमा मिथुन र कन्या, सप्तमीमा धनु र कर्कट, नवमीमा कर्कट र सिंह, एकादशीमा धनु र मीन, त्रयोदशीमा वृष र मीन, यी शून्य लग्न कहिन्छन्। शून्य लग्नमा जुन काम गरिन्छ त्यो सबै असफल र नाश भएर जान्छ। जस्तै हाम्रो 24 घन्टामा त्यहाँनिर जस्तै हाम्रो राशिहरू 12वटा छन् भनेपछि 24 भागा 12 गर्दाखेरि 2 हुन्छ भने चाहिँ 2 घन्टामा एउटा लग्न आउने भयो। अब ती लग्नहरूलाई हामीले यिनी यिनी समयमा यिनी यिनी तिथिहरूमा चाहिँ त्यो लग्न पारेर शुभ कर्म गर्नु हुँदैन। हामीलाई चाहिँ एउटा भनौँ न कुनै चाहिँ गृह आरम्भ गर्दैछौँ र त्यो दिन चाहिँ हाम्रो एकादशी छ भने त्यो समयमा धनु र मीन लग्नलाई छाडेर अन्य लग्नमा त्यसको शुभ कर्म गर्नुपर्दछ भनेर यहाँनिर दिएको छ। अनि चाहिँ पछाडि 10औं श्लोकमा वर्णन गरिएका मास शून्य तिथिहरू र 16औं एवं 17औं श्लोकमा वर्णित जो शून्य लग्न छन् ती सबै मध्य प्रदेशमा मात्र वर्जित छन्, अन्य प्रदेशमा दूषित मानिन्न। केवल मध्य देशमा यिनको दोष लाग्छ, अन्यत्र दोष लाग्दैन। अनि यसै गरी पङ्गु लग्न, अन्ध लग्न र काण लग्न यिन 3 र 16औं श्लोकमा वर्णन गरिएका मास शून्य राशिहरू जति छन् ती सबै गौड देश र मालव देशमा मात्र वर्जित मानिन्छन्, अन्य देशहरूमा यो दोष लाग्दैन भन्ने शास्त्रीय मान्यता छ। वर्जेत सर्वकार्येषु हस्तार्क पञ्चमी तिथौ भौमश्विनीं च सप्तम्यां षष्ट्यां चन्द्रैन्दवं तथा बुधानुराधामष्टम्यां दशम्यां भृगुरेवतीं नवम्यां गुरुपुष्पं चैकादश्यां शनिरोहिणीं। अर्थात् पञ्चमी तिथिमा आइतबार र हस्त नक्षत्र, सप्तमी तिथिमा मङ्गलबार र अश्विनी नक्षत्र, षष्ठी तिथिमा सोमबार र मृगशिरा नक्षत्र, अष्टमी तिथिमा बुधबार र अनुराधा नक्षत्र, दशमी तिथिमा शुक्रबार र रेवती नक्षत्र, नवमी तिथिमा गुरुबार र पुष्य नक्षत्र, एकादशी तिथिमा शनिबार र रोहिणी नक्षत्र यी सबै कार्यमा निन्दित मानिन्छन्। अतः यिनलाई वर्जित गर्नु आवश्यक छ। यद्यपि नक्षत्र र दिनहरूको योग अगाडि आउने 28 र 19औं श्लोक अनुसार सिद्ध योग मानिन्छन्, तापनि विशिष्ट तिथिहरूको संयोगले ती घिउमा मह मिले जस्तै विष हुन्छ, जस्तै अशुभ योग कहिन्छन्। हामी अब कुरा गरौँ कार्य विशेषमा सिद्धि योगहरूको त्याग। गृह प्रवेश यात्रायां विवाहे च यथाक्रमं भौमेश्विनीं शनौ ब्राह्मं गुरौ पुष्यं विवर्जेत्। अर्थात् मङ्गलबार र अश्विनी नक्षत्र गृह प्रवेशमा त्याज्य मानिन्छ। शनिबारमा रोहिणी नक्षत्र यात्रामा वर्जित मानिन्छ। शुक्रबारमा पुष्य नक्षत्र विवाहादि मङ्गल कार्यमा त्याज्य गरिएको छ। जस्तै गृह प्रवेश गर्न लागि हामीले त्यो दिन मङ्गलबार छ र अश्विनी नक्षत्र छ भने त्यसलाई हामी त्याज्य गर्नु पर्यो। शनिबार रोहिणी नक्षत्र छ भने पनि त्यसलाई हामी वर्जित गर्नु पर्यो र शुक्रबारको दिन पुष्य नक्षत्र छ भने त्यो दिनमा विवाह लगायतका अन्य मङ्गल कार्यहरू, शुभ कार्यहरू त्यो शुक्रबार र पुष्य नक्षत्रमा वर्जित गरिएका छन् भनेर यहाँनिर हामीलाई 22औं श्लोकमा भन्यो। अब यहाँनिर हामीलाई आनन्द आदि 28 योगको बारेमा दिएको छ। आनन्दाख्यः कालदण्डस्य धूम्रो धाता सौम्यो ध्वांसकेतुकर्मेण श्रीवत्साख्यो वज्रकं मुद्गरश्च छत्रं मित्रं मानसं पद्मलुम्बौ उत्पात मृत्यु किलकान सिद्धि शुभो अमृताख्यो मुसलं गदस्स मातङ्गरक्षश्च सुस्थिराख्य प्रवर्तमानः फलदः सो नाम्ना। भनेपछि हामीलाई यहाँनिर आनन्द आदि 28वटा योगको बारेमा दिएको छ। जस्तै आनन्द, कालदण्ड, धूम्र, धाता, सौम्य, ध्वांस, केतु, श्रीवत्स, वज्र, मुद्गर, छत्र, मित्र, मानस, पद्मलुम्ब, उत्पात, मृत्यु, काण, सिद्धि, शुभ, अमृत, मुसल, गद, मातङ्ग, रक्ष, चर, सुस्थिर, प्रवर्तमान। यी योगहरू आफ्ना नाम अनुसार फलदाता मानिन्छन्। जस्तै यदि कुनै दिनमा आनन्द योग पर्यो भने त्यसको नाम अनुसारको त्यसको फल मिल्छ। जस्तै आनन्द भयो। अनि उत्पात योग परेको छ भने त्यहाँनिर उत्पात जस्तो योग हुने भयो। यदि मृत्यु योग परेको छ भने मृत्यु समान कष्ट लगायतका यस्ता हरेक योगहरू आफ्नो नाम अनुसार यहाँनिर उनको फल मिल्छ। जस्तै सिद्धि योगमा चाहिँ सिद्ध मिल्ने भयो, शुभ योगमा शुभ मिल्ने भएको जस्तै कुराहरू यहाँनिर दिएको छ। अब यिनी योगहरू कसरी हुन्छन् त भन्ने कुराहरू यहाँनिर दिएको छ। रविबारमा अश्विनी नक्षत्रबाट आरम्भ गरेर, सोमबारमा मृगशिरा नक्षत्रबाट आरम्भ गरेर, मङ्गलबार अश्लेषाबाट, बुधबार हस्त नक्षत्रबाट, गुरुबार अनुराधाबाट, शुक्रबार उत्तराषाढाबाट, शनिबार शतभिषा नक्षत्रबाट आरम्भ गरेर वर्तमान नक्षत्रसम्म गएर त्यसै सङ्ख्याको प्रमाण आनन्दादि योग हुन्छ भनेर जान्नु। यदि रविबार अश्विनी नक्षत्र भए आनन्द योग भयो, भरणी भए कालदण्ड भयो, अनि कृतिका भए धुम्र भयो। त्यही क्रमले जान्नु भनेर यहाँनिर दिएको छ। जस्तै यहाँनिर के भयो भन्दाखेरि चाहिँ रविबारबाट गन्न लाग्यौँ, मानव आइतबारको दिनबाट गन्न लाग्यौँ, त्यो दिन भरणी भयो भने चाहिँ तपाईँको अश्विनी र भरणी दुई पऱ्यो भने चाहिँ यहाँनिर दुईमा जुन योग छ, जस्तै कालदण्ड भयो, यहाँनिर चाहिँ हामीलाई कालदण्ड योग हुन्छ। फेरि सोमबार मृगशिरा भए आनन्द, आद्रा भए कालदण्ड, यही क्रमले अन्य बारमा पनि सबै मिलाउनु पर्दछ भनेर दिएको छ। हामीलाई यही चक्रमा पनि यसको उत्तर दिएको छ, हामीलाई सजिलो होस् भन्नको लागि। हामीलाई यदि आवश्यक परेमा यसको स्क्रिनसट पनि लिन सक्छौँ। यहाँनिर आनन्दादि योगहरू जान्ने तरिका कसरी भन्ने कुराहरू दिएको छ। हामी अब आवश्यक कार्यमा अशुभ योगको दोष निवारण भन्ने दिएको छ। जस्तै ध्वांस, वज्र र मुद्गर यी तीन योगमा प्रारम्भको 5 घडी, पद्म र लुम्भ यी दुई योगमा आदिका 4 घडी, गद योगमा 7 घडी, धूम्र योगमा 1 घडी, कार्ण योगमा 2 घडी र मुसल योगमा 2 घडी अत्यावश्यक काममा त्याग्नु पर्दछ। कार्ण, मृत्यु, उत्पात र काल यी योगको सम्पूर्ण घडी त्याग्नु पर्दछ। यो शास्त्रीय मान्यता छ। तात्पर्य के हो भने आवश्यक कामको दिन यदि माथि कहिएका ध्वांसादि 9 मध्ये कुनै योग पर्यो भने त्यसको कहिएको घडी त्यागेर त्यसपछि आफ्नो काम गर्नुहुन्छ। तर कार्ण, मृत्यु, उत्पात र काल यी 4 योग बढी कष्टदाता हुन्छन्। त्यही भएर कुनै पनि यसको परिहार छैन भनेर यहाँ भन्छ। यी चारै योगमा पूर्ण रूपले जोगाउनु अति आवश्यक पर्छ भनेर भन्यो। अनि दोष निवारणको रवि योग, जुन नक्षत्रमा सूर्य छ त्यसबाट चन्द्रमाको नक्षत्र अर्थात् दिन नक्षत्र यदि चौथो, नवौँ, छैटौँ, दशौँ, तेह्रौँ वा बीसौँ भए रवि योग भन्दछ। यो रवि योग समस्त दोषहरूलाई निवारण गर्दछ अर्थात् हटाइदिन्छ। दग्ध योग, मृत्यु योग आदि जस्तो सुकै विपरीत योगहरू भए तापनि उपयुक्त रवि योग परेको छ भने सम्पूर्ण नजाति दोषहरू समाप्त हुन्छन् भनेर भन्यो। जस्तै यहाँनिर के भन्यो भन्दाखेरि चाहिँ सूर्य एउटा राशिमा एक महिना बस्छ। एउटा राशि भनेको त्यहाँनिर ढाई नक्षत्र हुन्छन्। ढाई नक्षत्रबाट हामीले त्यो जुन नक्षत्रमा छ सूर्य त्यो हेर्नुपर्छ, अनि चन्द्रमाको नक्षत्र हेर्नुपर्छ, अनि सूर्यको नक्षत्रबाट चन्द्रमाको नक्षत्र कति छ भनेर गन्दाखेरि यदि चौथो पर्यो, नवौँ पर्यो, छैटौँ पर्यो, दसौँ पर्यो, तेह्रौँ वा बीसौँ भए त्यो बेलामा अन्य जतिसुकै खराब योग भए पनि, विपरीत योग भए पनि त्यो योगले चाहिँ नाश गर्छ भनेर यहाँनिर भन्यो। अनि प्रतिदिन नक्षत्रको योगले सर्वार्थ सिद्ध योग भनेर भन्यो। जस्तै सर्वार्थ सिद्धि योग कहिले कहिले हुन्छ त भन्ने कुराहरू यहाँ 28 र 29 श्लोकमा दिएको छ। हामी आज 28 29 श्लोकसम्म गर्छौँ र भोलि चाहिँ हामी 30 बाट अगाडि बढ्नेछौँ है त। जस्तै रविबारमा आइतबारको दिनमा मूल नक्षत्र, हस्त नक्षत्र, तिनै उत्तरा, उत्तर फाल्गुनी, उत्तराषाढा र उत्तर भाद्रपद, पुष्य र अश्विनी यी 7 नक्षत्र परेमा कुन कुन रे? यदि आइतबार छ, आइतबारमा मूल नक्षत्र, हस्त नक्षत्र, तिनै उत्तरा नक्षत्र मतलब उत्तर फाल्गुनी, उत्तराषाढा, उत्तर भाद्रपद अनि पुष्य र अश्विनी यी 7 नक्षत्र परेमा त्यहाँनिर सर्वार्थ सिद्धि योग हुन्छ। यसै गरी सोमबार श्रवण नक्षत्र, रोहिणी नक्षत्र, मृगशिरा नक्षत्र, पुष्य, अनुराधा यी 5 नक्षत्र परेमा पनि सोमबारको दिन सर्वार्थ सिद्धि योग हुन्छ। मङ्गलबारमा अश्विनी, उत्तर भाद्र, कृतिका र अश्लेषा यी 4 नक्षत्र परेमा सर्वार्थ सिद्धि योग हुन्छ। बुधबारको दिन रोहिणी नक्षत्र, अनुराधा नक्षत्र, हस्त नक्षत्र, कृतिका र मृगशिरा यी 5 नक्षत्र परेमा पनि त्यहाँनिर सर्वार्थ सिद्धि योग हुन्छ। अनि रेवती, अनुराधा, अश्विनी, पुनर्वसु र पुष्य यी 5 नक्षत्र बिहिबारमा परेको बेलामा त्यहाँनिर सर्वार्थ सिद्धि योग हुन्छ। अनि यसै गरी शुक्रबारको दिन रेवती नक्षत्र, अनुराधा नक्षत्र, अश्विनी नक्षत्र, पुनर्वसु र श्रवण यी 5 नक्षत्र भएमा पनि त्यो दिन सर्वार्थ सिद्धि योग हुन्छ। अनि शनिबारको दिन श्रवण नक्षत्र परेको छ, रोहिणी परेको छ, स्वाति यी 3वटा नक्षत्र परेकोमा पनि शनिबार सर्वार्थ सिद्धि योग हुन्छ। यी सबैलाई पहिलेको शास्त्रज्ञले सर्वार्थ सिद्धि योग मानेका छन्। यी योगमा गरिएका साना ठुला समस्त कार्य सिद्धि हुनुमा कुनै पनि शङ्का छैन। तर मङ्गलबारको अश्विनी नक्षत्रमा गृह प्रवेश, शनिबारको रोहिणी नक्षत्रमा यात्रा प्रस्थान, बिहिबारको पुष्यमा उपरोक्त 22 श्लोक अनुसार गर्नु अनुचित मानिन्छ या गर्नु हुँदैन भनेर भन्यो। अब हामी रवि आदि बारमा उत्पात, मृत्यु, काण र सिद्ध योग भएका नक्षत्रको बारेमा हामी भोलिको दिनमा पढ्नेछौँ। आजलाई भने हाम्रो भिडियो यही समाप्त हुन्छ। हामीसँग जोडिरहनु होला है त।